म यहाँ बेलुकाको खाना हो यो चाहिँ, नाइटको डिनर। मैले चाहिँ आज डिनरमा फिस करी बनाएको छु है। फिस करी बनाएको छ। यहाँ छ लट्ठेको साग, यो चाहिँ अर्ग्यानिक है, आफ्नै बारीको। टक्क लाएर आज चाहिँ फिस करी बनाएको छु कि दामी भएको छ। अब चाहिँ हामी टक्क लाएर खाना खान्छौँ। अब एकछिनमा भेट्छु है त। आज चाहिँ बहिनीहरू हिजो पनि चाहिँ यहीँ घरमै खाना खायौँ त, तर नेपालबाट आइकन चाहिँ हिजो र आज चाहिँ भेला भएर हामी फेरि खाना खाँदैछौँ। हिजो चाहिँ जुलाई 1 सेलिब्रेट गऱ्यौँ, तर आज चाहिँ फिस करीसँग खाना खान्छौँ है त। हस् त, अब एकछिनमा भेटौँ है। ल, हाम्रो चाहिँ खाना रेडी भयो। के आएको साउन्ड? यहाँ छ फिस करी, मुलाको अचार छ यहाँ चाहिँ सबै। हजुर, ए फोन त हुँदैन बेबी, फोन हुँदैन, तिमी कार्टुन हेर ल। मम्मी भिडियो बनाइरहेको छु नि त सानो।
ब्याकग्राउन्डमा।
त्यस पनि खान्छ हेज।
No phone.
चार्जमा हालेर आएको मम्मीले फोन। ए मम्मी, ढाड दुखेर लडेर कस्तो
माम खान्छ हेजल। सबैजना माम खान्छ अनि मात्रै।
स्यापटिप नपाएको त प्ल्याङ्गै लडिने हो छ्या। पछारिएर खुट्टा यस्तो भनेको एउटा खुट्टा, एउटा चाहिँ के गरेर हिँडेको अरे हौ, उठाउन आउनु छोडेर।
म ठिकठाक तिमीलाई कहाँ?
के अरे?
तिमीलाई होइन।
भैँसी देख्नुभयो क्या हौ?
बुवाले।
त्योभन्दा अलिक ठुलो।
तिमीहरूको जेठी दिदी जस्तो माछा कसैले पकाउन सक्दैन भन्नुहुन्छ।
कहाँ?
माम
ए, मुन्टा भयो त यहाँ।
माम खाएन भने हेजलले नि म
तपाईँले बेलुका मुन्टा खानु भएन त? खाने?
मन परेन।
हेजल, त्यो फिस खाऊ छिटो। त्यो चटाइको अन्डा छ नि, चल्ला छ त्यहाँभित्र। चल्ला।
त्यसै खानु।
त्यसले बट्टामा नहेरी रहेछ, त्यस्तै खालको रहेछ। भित्र बेबी भएको क्या।
सबै बेबी भएको।
कसले खान्छ हौ त्यस्तो चाहिँ?
खान्छ नि त त्यस्तो। खान्छ नि त।
घिनै लाग्यो देखेर। किन सम्झाएको?
सबैमा।
सबैमा? कति महँगो थियो होला, होइन?
699।
हो, त्यो यिनीहरूलाई खाना बनाइदिएको त।
त्यस्तो त मिठो हुन्छ भन्छ नि। बढी मिठो।
त्यस्तो खान्छ नि त।
अनि माछा पकाएर खान्छ सबै?
सबै त कहाँ त्यत्रो पकाएर खान्छ हौ?
खान्छ।
थोरै थोरै पो त हौ। त्यही त उयोले सेतो देखेर खाएन हेजलले।
ए।
मिठो भएको थियो कि, पिरो भएन अनि सादा छ नि त।
नुडल्स बनाइदिएको थिएँ।
अरूले सबै खायो।
खाएन यसले। मन पराउँदैन त्यस्तो।
नुडल्स भएको?
मलाई के देखेको
राइस नुडल्स क्या।
मैले पनि अरूलाई राइस नुडल्स खुवाउनु खोजेको त्यसो गरेर। त्यो टेक्स्चर फर्स्ट टाइम भयो नि त।
राख्नु गएको निकै बेला देखेन त।
हँ?
त्यहाँदेखि लुक्क जानु पऱ्यो भनेको अघि भेटेर बाथरुम क्या।
म हेजलले उयो ब्ल्याङ्केटले मुख छोपिदिएको कि जिउ, अनि रुइरहेको रहेछ।
छोप्दिनँ त देखेको कुदै गर्छ।
छोपिदिएर ऊ चाहिँ तल लुच्चेको। आगो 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 भन्छ, ऊ पनि चम्केर जानु रहेछ। पछि चाहिँ उयो ब्ल्याङ्केटले छोपिदिएको।
कुन हिसाबको?
छोपिदिएर रहेछ साथी।
डरले कालो भयो नि त। फेरि घ्वाक्क उडाइदिएको थिएँ अनि।
अस्ति यतिखेर आइपुगेको थियो तिम्रो घर?
आइपुगेको थिएन यतिखेर, कस्तो 8:30 बजी, 8:30मा आइपुगेको त।
12 बजेर त नि सुत्दा।
रहु चाहिँ लिएर खान मनपर्छ, यत्रो ठुलो हुन्छ रहु माछा।
के
त्यो सिङ्गै ल्याउँदा त 50, 60, 70 डलर पर्छ होला।
मलाई
त्यत्रो पर्दैन।
त्यत्रो ठुल्ठुलो माछा त मलाई खानु मन पर्दैन।
त्यो त रहु हो नि त, नेपालमा पनि ठुलो ठुलो हुन्छ त।
ठुलो माछा, ठुलो माछा हुँदैन, ठुलो सानो सानो पाउँछ अहिले रहु पनि नेपालमा।
पाउँछ त्यहाँ त हुँदैन त। अनि
त्यो ठुलो माछा मिठो हुँदैन।
त्यो रहु हो, त्यो मैले देखाएको रहु चाहिँ त्यो नेपालको हो नि त, नेपालको जस्तो माछा।
नेपालमा त माछा पनि हामीलाई कुन माछा पठाइदिएको तपाईँ म जाँदाखेरि किन्न के माछा छ त्यो
साह्रै मिठो हुँदैन।
त्यो रहु होइन।
मिठो पनि लागेन
कुन त लुते दाइकोबाट ल्याएको?
छिटो खाऊ।
र नखिपर्ने
माथि पर्ला होइन रहु। तपाईँलाई भात
यो अर्को भात खायो यो
के छैन त। म यता आउने अघिल्लो दिन माछाहरू लिएर बनाएर अचार बनाएर गरेको थियो, त्यही माछा ल्याउँथ्यो त्यसले क्या, म त यादै गरिनँ। घरमा आएको त अर्कै माछा पो रहेछ।
अर्कै अर्को
Baba is eating.
खाना खाऊ, छिटो खाऊ। हिजो त साँच्चै साह्रो मजाले सुतेछु हो म।
सब छाला खाऊ न छाला। कहिले
त्यसरी सुत्यो भने जिउ टङ्ग हुन्छ क्या।
बेलुका
तपाईँ सुत्नुभयो नि, कुन्ताको घुरेको सुनिन्छ, कि माथि पटेका पड्केको सुनिन्छ।
के
म अनि कति दिन भयो त अनि राम्रो नसुतेको कामले गर्दा।
ए बाबा भन्दै थियो, हजुर भन्दै
अनि म पनि कति दिन भयो
हजुर,
5 बजी उठ्दै।
तिम्रो जे भने त राति सुत्छौ नि त।
मेरो फोनमा चार्ज छैन अनि बाबाले चार्ज गरेको, काकाले पनि चार्ज गरेको, प्रिया ममाले, मम्मीले सबैले चार्ज गरेको।
म त राति सुत्नु पाउँदिनँ, दिउँसो पनि राम्रो सुत्नु पाइँदैन, यसले डिस्टर्ब गरेर गर्छ।
ल खाऊ न छिटो खाऊ त त्यो अनि खाइसक।
माछा हालिदेऊ,
अह
किन धेरै भएको खानु?
धेरै भयो।
कहाँ खानु छ त?
धेरै भयो। म त्यो सब्जी लान्छु, त्यो बट्टा छ होइन, त्यो पुऱ्याइदिइसक्नु।
कुन बट्टा? अनि अघिमा कुखुराको मासु लगिदिँदा ल्याइदिएको त यहाँ छ त, ल्याइदिनु।
छ त बट्टा छ त, लानु नि कस्तो।
भोलि यही रुच्छ मलाई,
भोलि काम छैन नि त।
भोलि यही रुच्छ। अगाडि
अनि काम छैन भने चाहिँ किन भात रुच्छ
त्यो
के भन्नु?
टिफिन बट्टा
ए कस्तो अनि बोलेको मैले त केही एकदम
तपाईँ चाहिँ दिमाग पनि छैन।
दिमाग मेरो खै थाहा छैन त।
दिमागको माछा खाँदैछ।
काम छैन बट्टाले भनेको क्या, ल्याउँदा हुन्छ भनेको सोचेको थिएँ मैले।
त्यो चाहिँ के बारीको हो?
सङ्गमको
होइन, बारीको त बारीको हो, तर कस्तो बारीको हो यस्तो एप्पल लानु।
के को बारीको बारीको चाहिँ बारीको नै हो। उहाँ न फुलै फुल लागिरहेको छ, काँक्रै काँक्रा।
यो एप्पल मैले खाइनँ, यो चाहिँ यो महँगो, फेरि महँगो
यो खाँदिनँ क्या, धेरै स्विट छ यो।
4 रुपियाँ पनि कति थियो अहिले त।
त्यो कडक कडकवाला खान्छ उसले, अमिलो अमिलो भएको।
मिठो हुँदैन यस्तो।
त्यही त, फेरि के साह्रो महँगो यो।
खाँदा चाहिँ मिठो छ कि, तर धेरै गुलियो।
यहाँको चाहिँ 2 रुपियाँमा एक झोला दिन्छ, त्यो चाहिँ खान्छ फेरि।
माम पनि खान छोरी, माम पनि
हेजलले खोइ माम खाएको? हँ?
भएन। अब यो पर्फ्युम मन पऱ्यो, राम्रो छ।
अँ, राम्रो छ है। म त्यही त लगाएर जान्छु त काममा, घरमा त लगाउँदैन, टाढो वर्किङ आएको हुन्छ भने लगाउँदैन, काममा लगाउनु पऱ्यो। कस्तो पसिना गनाउँछ काममा।
म कहिले काहीँ त अहिले म तरमा भएर किनेको थिएँ नि, हो त्यो कहिले काहीँ लाउँछु, त्यो त लाउँदैन।
त्यो गर्मीको नि कस्तो गनाउँछ, एसी छैन,
कुन के तपाईँलाई मैले
कोरियनमा गर हौ।
अनि मैले अस्ति किनिदिएको थिएँ
कस्तो गनाउँछ।
कुन किन्दिछ अर्को? ए लाउँछ त त्यो स्प्रे चाहिँ लगाएको छुइनँ कि, बडी स्प्रे चाहिँ उयो।
बर्थडेमा। लाउनु नि, त्यो पनि सफ्ट छ।
साह्रो गर्मी हुँदैन हो?
गर्मी
हाम्रो त बाहिर जस्तै हुन्छ नि, यस्तो बाहिर जस्तै हुन्छ नि।
कहाँ?
हाम्रो कम्पनीमा त एसी छैन नि त।
फोर्कलिफ्ट कुदाउने ठाउँमा।
ए, हाम्रोमा त फेन हुन्छ नि त यत्रो स्टेसनै पछि।
एसी हुँदैन नि त। अनि यो त्यो फ्यान भनेको हामी ड्राइभरलाई कहाँ फ्यान लगाएर कसरी
तर फेन
पुग्दैन त्यो फ्यानले पनि।
सक्नु? ड्राइभरलाई त ड्यामेज फिक्स गर्नेलाई मात्रै हुन्छ ड्राइभर हावा।
अनि
अनि हामी चाहिँ फोर्कलिफ्टमा कुद्दा हुन्छ, कोही बेला ओर्लेर ड्यामेज चेक गर्दाखेरि पर चाहिँ मरिन्छ नि, पसिना खल खल टप टप हुन्छ।
सिङ्गलमा अन्तिममा पर्नेहरूलाई यत्रो फेन उता फर्किन्छ हुँदैन क्या, सास फेर्नु नसकेको म त। अनि यता र उता हिँडेको थिएँ, म यहाँ काम गर्नु सक्दिनँ, मलाई सार्दिएँ भनेको। अनि सारिदियो, सारिदिन्छ त।
अनि जाडो महिनामा पनि चिसो हुन्छ, जाडो महिनामा पनि।
फोर्कलिफ्ट कुदाएमा वेयर हाउस छ नि त होइन?
जाडो महिनामा बाहिर कस्तो त्यस्तै हुन्छ, बाहिर कस्तो हुन्छ नि चिसो त्यत्तिकै हुन्छ।
हेलो साथीहरू, हामीले चाहिँ खानापिना खाएर किचन सिचन सफा गरेर ओरेर अनि अहिले चाहिँ हामी मुखसुख धोएर लिपस्टिक चाहिँ गएको छैन, अब लिपस्टिक सट्ट पुस्छु ओर्छु। अनि अब चाहिँ हामी सुत्न लागेको। यहाँ चटक देखाउँदैछन्, बहिनीहरू पनि घर गइसके। ऐया फ्रेस भएर अहिले चाहिँ यहाँ हामी चाहिँ रुममा आइसकेको छौँ। अब सुत्न लागेको। रातिको कति बज्यो भन्नुहुन्छ भने ठ्याक्कै 11 बजेको छ। हेर्नु है, यहाँ ठ्याक्कै 11 बजेको छ। अनि उहाँ हेर्नु न, उहाँ हेजल यहाँ हेर बेबी, बाई गरिदिनुहोस् ल, तपाईँ पनि बाई गरिदिनु। Thank you so much for watching my video. सबैजनालाई bye bye, see you soon next भिडियोमा भन्दै सबैजनाले सेयर गरिदिनु होला अनि प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। सबैजनालाई बाई बाई।